सिबसताक्षि नगरपालिका मेयर कप फुटबल नगर खेलकुद समिति सगौरव प्रस्तुत गर्दछ। झापा सिबसताक्षि नगर फुटबल खेलमा रहेर भइरहेका खेलकुद गतिविधिहरू आजको कार्यक्रममा हामी तपाईँलाई देखाउनेछौँ। तर यहाँ चाहिँ ब्याडमिन्टन खेलको प्र्याक्टिस खेल भइरहेको छ। यहाँ अहिले खेल सिबसताक्षि नगरपालिका वार्ड नम्बर 9 र वार्ड नम्बर 2 बिच शानदार खेल भएको थियो। यो खेलको नतिजा हामी लिनेछौँ केही समय पछाडि स्टेजबाट। र यति बेला खेलाडीहरू खाना खानका लागि यो ठुलो कम्पाउन्डबाट बाहिरिनु भएको छ। यो जानकारी दिँदै हुन्थ्यो केही समय अगाडि मूल्याङ्कन समितिमा रहनुहुने आदरणीय सर मिलन राई। र यहाँ खेलाडीहरू चाहिँ प्र्याक्टिस ब्याडमिन्टन खेल खेलिरहनु भएको अवस्था रहेको छ। यति बेला यो चैत 21 गतेबाट सुरु भएको यो खेल यो 28 गते चाहिँ फाइनल खेल हुने पनि सिबसताक्षि नगरपालिकाले सार्वजनिक गरेको सूचनामा हामीले पाएका छौँ। जसलाई सूचनाको तालिकामा झापा न्युज टिभीले सार्वजनिक गरेको थियो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत। र मेयर कप ब्याडमिन्टन, त्यसै गरेर क्रिकेट, त्यसै गरेर कराते लगायतका विभिन्न विधामा सिबसताक्षि नगरपालिकाले लामो समयदेखि यो सिबसताक्षि नगरपालिकाभित्रको मात्रै होइन, यो हाम्रो देश नेपालमा चाहिँ अधिराज्यभरि नै mayor cup football, volleyball, badminton, cricket, athletics, karate लगायतका विभिन्न विधामा चाहिँ नगरले नगर क्षेत्रका स्थानीय खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि, खेलाडीको हौसलाका लागि र देश विदेशमा आफ्नो नाम, दाम र इमान कमाउनका लागि पनि यो राज्यले खेलकुद क्षेत्रमा ठुलो लगानी गर्दै आइरहेको छ। नेपालका खेलाडीको नाम लिनु पर्दाखेरि सन्दीप लामिछाने पनि नेपालका एक चर्चित क्रिकेट खेलाडी हुन्। भारतका खेलाडीका कुरा गर्दाखेरि सचिन तेन्दुलकरको नाम पनि हामीले सुन्ने गरेका छौँ। दर्शक महानुभावहरूलाई आजको यो खेलकुद गतिविधिको यो एपिसोड कस्तो लागिरहेको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, अवश्य पनि कमेन्टमा लेखिदिनु होला। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, अल्छी र लोभ नगरिकन, र च्यानलमा एक लाइक पनि अवश्य गरिदिनु होला। तपाईँका इष्टमित्र, आफन्त, साथीभाइ, तपाईँका सामाजिक सञ्जालका विभिन्न साथीहरूले पनि केही तपाईँले सेयर गर्नुभएको सूचनाको जानकारी पाउनुहुनेछ र उहाँहरूले पनि सेयर गरिदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ आजको कार्यक्रम खेलकुद गतिविधिलाई सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 को यो ब्याडमिन्टन हाउसबाट यो खेललाई उत्पादन गरिरहेको छु। यो कार्यक्रम खेलकुद गतिविधिलाई आफ्नो क्यामेरामा कार्यक्रम मार्फत कैद गरिरहेको छु। अहिलेसम्म हाम्रो च्यानलमा सब्सक्राइब गर्नलाई फुर्सद पाइरहनु भएको छैन भने तपाईँका औँलाहरू मोबाइलसम्म घुमाउँदै लानुहोला र युट्युबको लोगोमा अवश्य पनि लेख्नुहोला सताक्षी दर्शन र नारायण शिवकोटी, अवश्य पनि सब्सक्राइब भन्ने गर्न नबिर्सिनुहोला। हामी जनताका विभिन्न समस्याहरू 2074 सालको निर्वाचन लगत्तै सामाजिक सञ्जाल फेसबुक मार्फत सुरु गरेका थियौँ। सामाजिक सञ्जाल फेसबुकमा लामो समयसम्म सामाजिक सञ्जाल प्रयोगकर्ताले रिपोर्ट गरेका कारणले 5 पटकसम्म फेसबुकका प्रोफाइलहरू बन्द भएका थिए। दर्शक महानुभावहरूलाई मैले जानकारी गराएँ र हामीलाई तपाईँले विभिन्न माध्यमबाट कमेन्ट गर्न सक्नुहुन्छ। सामाजिक सञ्जाल फेसबुकमा नराम्रो कमेन्ट कसैले नगरिदिनु होला, भोइस मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँ अप्ठ्यारोमा परिरहनु भएको छ, गुनासो बिसाउने ठाउँ पाइरहनु भएको छैन भने फटाफट आफ्ना नम्बरलाई डायल गर्न भने नबिर्सिनु होला। हाम्रो नम्बर रहेको छ 98 17 000 254। फोन डायल गर्दै गर्नुहोला। तपाईँको समस्यालाई हामी बाहिर निकालिदिनेछौँ, खोतलिदिनेछौँ, उधिदिनेछौँ र तपाईँको समस्यालाई समाधानको लागि सम्बन्धित निकायका ढोकासम्म हामीले यो भिडियो मार्फत तपाईँलाई सूचना दिने कोसिस गर्नेछौँ। यो भन्ने प्र्याक्टिस खेल रहेको छ। उता खेलकुद मैदानमा चाहिँ भलिबल खेल भइरहेको छ र यहाँ खेल्नुहुने खेलाडीहरूको थकानका कारणले, उहाँहरू भोकाएका कारणले खाना खानका लागि बाहिर जानुभएको अवस्था रहेको छ। अबको केही छिनको समय पनि म तपाईँहरूलाई भलिबल खेलतर्फ लिएर जानेछु र भलिबल खेलको नतिजा लिएर आउनेछु। ब्याडमिन्टन खेलको ताजा स्थितिको नतिजा के छ यो सम्बन्धी मिलन सरबाट जानकारी लिने कोसिस गर्नेछु। यहाँबाट जानकारी नभए भरे हामी फुटबल खेलबाट पनि पुरस्कार वितरणका क्रममा जानकारी पाउनेछौँ।
यहाँ सुमन सर खेल खेलेर थकान भएर बसिरहनु भएको देख्न सक्छौँ हामी। खेलाडीहरू थकान मेट्दै हुनुहुन्छ। खेल खेल्न त्यति सजिलो छैन, सजिलो कसैलाई पनि छैन। खेल जगतले नेपाली इतिहासको यो स्वास्थ्यलाई पनि सुधार गर्न सकोस्, तपाईँको मोटोपनहरूलाई पनि खेलकुदको माध्यमबाट घटाउन सक्नुहुनेछ। यहाँ चाहिँ प्र्याक्टिस खेल भइरहेको छ। उतातर्फ चारवटा कपहरू देख्न सक्छौँ हामी यति बेला। सुमन सर नमस्कार, लाउनु न लुगा। र फेरि खेल हुनेछ। यहाँ खेलाडीहरू एकदम थाक्नु भएको छ। यो खेलको ताजा नतिजा हामी खेलाडीबाट लिने कोसिस गरौँ। र एकजना भाइ हुनुहुन्छ, छोटो कुराकानी गर्न चाहन्छौँ, यो नबोल्ने ठिकै छ, उहाँहरू बोल्न अलिकति समय मिलिरहेको छैन। र यहाँ भाइ हुनुहुन्छ, भाइ पानी खाँदै हुनुहुन्छ, भाइसँग म छोटो कुराकानी गर्नेछु यो ब्याडमिन्टन खेलको विषयमा। ल भाइ यति बेला तयारी अवस्थामा हुनुहुन्छ, म ढिलो नगरिकन उहाँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते,
तपाईँको परिचय पाउनु यति बेला।
मेरो नाम एडवर्ड खरेल हो।
हजुरको घर?
घर सिबसताक्षि वडा नम्बर 9मा।
यो अहिले भएको खेलको नतिजा, ताजा नतिजा तपाईँले के जानकारी पाउनु भएको छ, जानकारी दिनु यति बेला।
वडा नम्बर 2लाई वडा नम्बर 9ले जितेको छ, जितेर फाइनलमा पुगेको छ।
ल भरे हेर्नु होला, सताक्षी दर्शनमा सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
धन्यवाद।
के भन्न चाहनुहुन्छ, यो नगरपालिकाले हरेक वर्ष मेयर कप नामक फुटबल खेलमा विभिन्न खेला समावेश गरिरहेको छ, के भन्न चाहनुहुन्छ यति बेला, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदम राम्रो लागिरहेछ। यो हाम्रो नगरपालिकाले आफ्नो स्वास्थ्यको लागि यस्तो कार्य आयोजना गरिरहेछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अमूल्य समयका लागि। र यतातर्फ चाहिँ खेलाडीहरू देख्न सक्नुहुन्छ, उहाँ चाहिँ खेल खेलिसकेर थकान मेट्दै हुनुहुन्छ भने यतातर्फ चाहिँ सिङ्गल खेल हुनेछ अबको केही समयमा भने उहाँहरू चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ। भने म तपाईँहरूलाई लिएर जाँदैछु भलिबल खेलको नतिजा लिनका लागि खेलकुद मैदानमा। र अझै पनि यहाँ महानुभावहरू हुनुहुन्छ, उहाँहरूले कुरा गर्ने इच्छा गर्नुभयो भने उहाँसँगको छोटो कुराकानीलाई पनि आज कार्यक्रममा म देखाउनेछु। यहाँ भाइ बसिरहनु भएको छ, छोटो कुराकानी गर्न चाहन्छु भाइसँग। भाइ नमस्कार, तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको परिचय पाउन यति बेला। र उहाँहरू चाहिँ गेटबाट बाहिरिनु भएको छ। हरेक व्यक्तिका मोबाइलमा क्यामेरा छ, यही क्यामेरा पत्रकारको देखिसकेपछि महानुभावहरू बाहिर जाने गर्नुहुन्छ। कृपया सङ्कोच नमान्नु होला। यहाँ चाहिँ देख्न सक्छौँ हामी यति बेला पुरस्कारहरू यसरी राखिएको छ। ल यहाँ भाइ आउनु भएको छ, भाइसँग म यहाँ छोटो कुराकानी गर्न चाहन्छु। ल यहाँनिर भाइसँग म छोटो कुराकानी गर्न चाहन्छु। तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय पाउन यति बेला।
मेरो नाम रमेश खड्का, म शिव सदासी 11बाट।
रमेश खड्का, सिबसताक्षि 11का खेलाडी हुनुहुन्छ, कति यहाँ पढ्नुहुन्छ?
9।
परीक्षा भयो, परीक्षा कस्तो भयो? परीक्षा भयो होइन? कुन स्कुलमा पढ्नुहुन्छ?
राष्ट्रिय रमणीय।
राष्ट्रमा। भने परीक्षा सकियो? तपाईँको विद्यालयको परीक्षा सकियो? परीक्षा
परीक्षा सक्यो, रिजल्ट आएको छैन।
के भयो रिजल्ट? आएको छैन।
अनि यो नगरपालिकाले आयोजना गरेको खेलकुद गतिविधि कार्यक्रम चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेको छ। के भन्न चाहनुहुन्छ यति बेला तमाम दर्शकवृन्दले यो कार्यक्रमलाई हेर्नुहुनेछ? यो चर्को घाम र प्रचण्ड गर्मीमा कसरी आउनुभयो खेलकुद गतिविधिलाई हेर्नका लागि? र भरे हेर्नुहोला, म भिडियोलाई सार्वजनिक गरिदिनेछु र च्यानलमा सब्सक्राइब पनि गर्नुहोला। युट्युब च्यानल सताक्षी दर्शन र नारायण शिवकोटीको यो घडी समयसँगै चलिरहेको छ। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ प्र्याक्टिस खेल भइरहेको छ, यता विवेक सर हुनुहुन्छ। र अबको यो सिङ्गल खेल हुनेछ, जहाँ जानकारी दिनुभएको थियो मिलन सरले भने यो कार्यक्रमलाई विभिन्न संस्थाहरूले प्रायोजन गर्नुभएको छ। यो प्रायोजन संस्थाहरूको बारेमा पनि म छोटो रूपमा यहाँ भिडियोमा देखाइदिनेछु। सताक्षी केबल नेटवर्क प्रणाली सिबसताक्षी 8 झिली झापा रहेको छ। त्यसै गरी सताक्षी कम्प्युटर रहेको छ कमल भण्डारी, उहाँको मोबाइल नम्बर 9816910549 रहेको छ। त्यसै गरेर सताक्षी केबल नेटवर्कलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ 9827904211 तपाईँलाई नेट जोड्नका लागि भने। त्यसै गरी चौतारी गेस्ट हाउस पनि रहेको छ। तपाईँलाई भोकाएको पेटमा रातमा तपाईँलाई राम्रोसँग खाना बस्नको व्यवस्था पनि रहेको छ। 9803531684 रहेको छ। त्यसै गरी सिबसताक्षी नगर पालिकाद्वारा आयोजित सिबसताक्षी मेयर कप 2081 खेलप्रेमी महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ लेखिएको छ। यहाँ देख्न सक्नुहुन्छ व्हाइट पेपरको दमक 5 झापामा यसको अफिस रहेको छ। 9842644717 रहेको छ यसको मोबाइल नम्बर भने। जापान जान चाहनुहुन्छ भने जापानिज र कोरियन भाषाको व्यवस्थालाई स्टुडेन्ट इन जापान एन्ड कोरियाको भाषा सिकाउँदै आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तस्बिर आफै बोल्छ। जसको लागि मोबाइल नम्बर दिन चाहन्छु 9852622663 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। प्रिपेरेसन क्लास तयारी कक्षा फर जापान GLPT GFT NAT GLCT लेखिएको छ। देख्न सक्नुहुन्छ एकजना ब्युटिफुल बहिनीको तस्बिर राखिएको छ। त्यसै गरेर चेसुङ सेकुवा कर्नर सिबसताक्षी 8 सम्मा चोकले पनि आजको कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ, जसका प्रोपाइटर हुनुहुन्छ महावीर सुब्बा, उहाँको मोबाइल नम्बर 984912942 रहेको छ। दर्शकबिनहरू यहाँ देख्न सक्नुहुन्छ आजको कार्यक्रमलाई प्रायोजन गर्ने प्रायोजकहरू मेची कलर हाउस सिबसताक्षी 8 झिल्लीले रहेको छ। त्यसै गरेर यहाँ अर्को पनि रहेको छ एनी स्पोर्ट दमक झापा। यहाँ खेलकुद सम्बन्धी सम्पूर्ण ब्रान्डका सामानहरू सुपथ मूल्यमा पाइन्छ। 9812370358 रहेको छ। प्रायोजकहरूको यहाँ कमजोर छैन, प्रायोजकहरूको प्रशस्त मात्रामा ब्यानरहरू हामी देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ स्क्यान मी लेखेको छ the next level. Mobile number 9807917517 Pulchowk ललितपुरमा यसको कार्यालय रहेको छ। कुनै दिन पुलचोक गयौँ भने यहाँ कार्यालय यहाँ पनि हामीले भिडियोमा कैद गराउनेछौँ। त्यसै गरी सेभेन सी अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयमा भर्ना खुलेको जानकारी गराइएको छ। सम्पर्क नम्बर 9849793873 रहेको छ। त्यसै गरेर यो कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ जुनन स्पोर्टली डी मार्क्स लेखिएको छ। यहाँ देख्न सक्नुहुन्छ तस्बिरमा भने यहाँको मोबाइल नम्बर 9816056326 रहेको छ। दर्शक महानुभावहरू, प्रशस्त प्रायोजकहरू यहाँ यो हाउसमा देख्न सक्नुहुन्छ। प्रायोजकको कम छैन यहाँ। यो प्रायोजकले अवश्य पनि नगर खेलकुद समितिलाई सहयोग गरेको हुनुपर्छ। हामी यो सम्बन्धी पनि तपाईँलाई जानकारी लिनेछौँ सम्बन्धित निकायका मोबाइल नम्बर मार्फत टेलिफोन गरेर। त्यसै गरेर दिनेश लेखेको छ, देख्न सक्नुहुन्छ दिनेश कुरुङबाङ कुटानी पिसानी गरिन्छ। 9817 980771 रहेको छ। त्यसै गरी पद्मा आयल सेन्टर रहेको छ सिबसताक्षी 11 झापा, जसको फोन नम्बर 023 470 0050 रहेको छ, जसका प्रोपाइटर दिपेश रिजाल हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ अर्जेन्ट फोटो खिच्नुका साथै सबै प्रकारका photo, video, flex print, photo frame, मायाको चिन्ह तथा सबै ब्रान्डका मोबाइलहरू रिपेयरिङ गरिन्छ। मोबाइल नम्बर 9814917119 रहेको छ, जसका प्रोपाइटर आशिष राई र वीरेन राई हुनुहुन्छ। दर्शक महानुभावहरू, आजको कार्यक्रमको प्रायोजक बन्न सफल हुनुभएको छ चौतारी पचहत्तर ऋण सहकारी संस्था लिमिटेड सिबसताक्षी 8 झिलिले झापा, जसको फोन नम्बर रहेको छ 023 470 009 भने व्यवस्थापक यहीँ हुनुहुन्छ, देख्न सक्छौँ हामी। र त्यसै गरी आजको कार्यक्रमलाई प्रताप राईले पनि प्रायोजन गर्नुभएको छ, यहाँ देख्न सक्नुहुन्छ।
मोबाइल नम्बर 9809903457 रहेको छ। आजको कार्यक्रमलाई रामकृष्ण मोटरसाइकल वर्कसप पार्ट झिझिरीले पनि प्रायोजन गरेको छ। मोबाइल नम्बर मोटरसाइकल बनाउनु परेमा यहाँ आउन सक्नुहुन्छ। दक्ष प्राविधिक र मेकानिकबाट मर्मत गरिन्छ मोटरसाइकलहरू भने मोटरसाइकलहरू बिक्री पनि गरिन्छ। थप जानकारीको लागि 9823265429, 9840538509, जसका प्रोपाइटर हुन्छ राम राई। त्यसै गरी आजको कार्यक्रमलाई प्रायोजन गरेको छ लालीगुराँस हेल्थ सेन्टर सिबसताक्षि 8 झिरझिरे झापाले। यहाँ विशेषज्ञ डाक्टरको सेवा, आधुनिक lab, video x-ray, digital x-ray, ECG लगायतका विभिन्न सेवाको सुविधा व्यवस्था गरेको छ। फोन नम्बर 470679, जसको मोबाइल नम्बर 9842791698 रहेको छ भने आजको कार्यक्रमलाई विभिन्न प्रायोजकहरूले पनि प्रायोजन गर्नुभएको छ, जुन ठुलो होर्डिङ बोर्डमा यहाँ देखाएको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रमले खेलकुद जगत र खेलकुद इतिहासलाई परिवर्तन गर्न सकोस् भन्न चाहन्छु। र बाहिर भने भलिबल खेल भइरहेको छ। आउनुहोस्, ढिलो नगरिकन समयको यो पावन घडीमा हामी घडिरहेका चलिरहेका घडीका ब्याट्री सँगसँगै अगाडि बढौँ भने पुरस्कारलाई यता सुरक्षित गरिएको छ, जसलाई आयोजना गरेको छ सिबसताक्षि नगरपालिका, ब्याङडाँडा झापा, सिबसताक्षि विकास प्रेमी मेयर मेघाङ थुप्राको तस्बिरसहितको यहाँ ब्यानर देख्न सक्नुहुन्छ। यति बेला भने म अबको यो समय तपाईँलाई खेल मैदानतर्फ बाहिर लिएर जान गइरहेको छु, अन्यथा कसैले नलिनु होला। र यतातर्फ फुटबल खेल पनि सुरु हुन गइरहेको छ। दर्शक महानुभावहरू, यो चर्को घाम र प्रचण्ड गर्मीमा हामी तपाईँलाई थप फलोअप रिपोर्टिङ पनि हामी देखाउँदै जानेछौँ। आजको फलोअप रिपोर्टिङमा हामीले ढुङ्गेल चोकबाट मासतिरको अवस्था, ढलाना बनिरहेको अवस्थालाई पनि हामीले आफ्नो क्यामेरामा कैद गरेका छौँ। अबको यो समय तपाईँलाई मैले अगाडि नै वाचन गरिसकेको थिएँ। भलिबल खेलको नतिजा लिनका लागि म खेल मैदानको स्टेजतिर गइरहेको छु। यहाँ पनि दर्शक महानुभावहरूको बेजोड प्रस्तुति यहाँ खेल हेर्नका लागि आउनुभएको छ। चर्को घाम र प्रचण्ड गर्मी, रुख बिरुवाको अभावको महसुस गरिएको छ। यो खेल मैदानमा यदि मिल्छ भने गणेश मानसिंह गर्ने प्रशिक्षण तथा व्यवसाय शिक्षालयका निर्माण समितिले खेलकुद एरियाभित्र वृक्षारोपणको आयोजना गर्न असारको झरीलाई व्यवस्थित तरिकाले बिरुवा रोपिदिनु हुन पनि म यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। र यतातर्फको यो खेल मैदान सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11, यो सरकारी जमिन हो, यसमा कुनै पनि दुई मत छैन। जब हामी ससाना बच्चा थियौँ, यहाँ नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला हेलिकप्टर चढेर आउनुभएको थियो। हामीले अझै पनि यो स्मरण आलो र याद बन्न सफल भएको छ। यहाँ भने चटपटे बिक्री ल्याउनु भएको छ भने पानीपुरी यति बेला बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। भने यतातर्फ यो भलिबल खेलको ताजा नतिजा के छ, हामी स्टेजतर्फ जान गइरहेका छौँ। र यहाँ भाइ आउनु भएको छ र यो घामले चाहिँ भिडभाड नभएको महसुस गरेका छौँ हामीले यति बेला। र हामी यहाँ मूल्याङ्कन समितिबाट यो भलिबल खेलको ताजा अपडेट के छ, ताजा जानकारी लिने कोसिस गरेका छौँ। को हुन्छ यहाँ? यहाँ को हुन्छ यो अपडेट दिनु न मलाई। तपाईँ हो?
नगरपालिका खेलाडी यता हो।
जेसुकै नबोल्नु होला, यो भिडियो कटिङ हुँदैन, जस्तो बोल्नुभएको त्यस्तै आउँछ नि। यहाँ देख्न सक्छौँ हामी यहाँ खेलाडीहरू आउनु भएको छ, खेल खेलिसकेपछि यहाँ बस्नु भएको छ। ल उहाँ बोल्न चाहनुहुन्छ, यति बेला मेरो हातमा बल आएको छ, भलिबल। र भलिबल म उता पास दिनेछु। र यता सर बोल्न कोसिस गरिरहनु भएको छ। सर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
सर परिचय पाउने यति बेला तपाईँको
मेरो नाम अर्यन श्रेष्ठ, सिबसताक्षि 7, घर धौलेचोक।
धौले चोकबाट आउनुभएको छ, हातमा के भयो, ब्यान्डेज कस्नु भएको छ।
हजुर, यो लडेर हिजो भोलि खेल्दा लडेर सेफ्टी आज हजुर हातमा।
अनि यो भलिबल खेल हेर्नुभयो, यो भलिबल खेलमा कसले जित हासिल गर्नुभयो,
हजुर खेलियो पनि हेरियो पनि, हासिल त हामीले गरे हो।
यो कति कतिको फरकले हासिल गर्नुभएको केही जानकारी अपडेट छ?
धेरै नै फरक, धेरै फरक हुनु चाहिँ होइन, लगातार सेटमा हामीले जित हासिल गरे हो।
हजुर, यो दक्षिणी क्षेत्रबाट आउनुभएको छ, तपाईँका समुदायमा के के समस्या छन् यति बेला नडटिकन भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
हजुर, समस्याहरू त मैले देखेको लगभग केही पनि छैन अहिले त।
समस्या छैन,
सबै एकदमै ठिक छ अहिले चाहिँ होइन, हालचाल एकदमै राम्रो छ।
ठिक छ। अनि नहरमा घेराबारा छैन, बालबालिका असुरक्षित रहेका छन्।
छैन छ।
यहाँको सिबसताक्षि नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
बालबालिका असुरक्षित भन्दा पनि अझ बालबालिकै देख्दिनँ हौ म त गाउँतिर त।
देख्नुहुन्न?
बालबालिकै त्यति साह्रो छैन, लगभग छ।
यो नगरपालिकाले खेलकुद विधालाई चाहिँ हरेक वर्ष मेयर कप नामक उपाधिले बजेटै छुट्याउने गरेको छ, जहाँ मेयर कपको नाममा football, volleyball, cricket, karate, badminton लगायतका विभिन्न खेलहरू भइरहेको छ। यो खेलमा चाहिँ तपाईँको समुदायबाट कतिको उपस्थिति रहेको छ?
हाम्रो समुदायमा लगभग क्रिकेट, फुटबल, भलिबल, ब्याडमिन्टन सबै खेल विधामा एकनासमै सबै सहमति सबैजना सहभागी हुनुभएको छ यसपालि चाहिँ होइन। यसपालि म पनि सहभागी हुनुभयो, एकदमै खुसी लागेको छ मलाई।
हिजो भएको क्रिकेट खेलमा केही खेलाडीहरूले 10 रन, 20 रन र 30 रन पनि नलिकन आउट हुनुभयो। त्यस्ता खेलाडीहरूलाई राष्ट्रिय खेलाडी बन्न के गर्नुपर्छ? तपाईँ एकजना जुझारु खेलाडी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदमै धेरै मेहनत गर्नुपर्ने हुन्छ होइन। दिनमा लगभग 5-6 किलोमिटर दौड गर्नुपर्छ। एकदमै आफ्नो स्वास्थ्यलाई फिट राख्नुपर्छ भन्न जानकारी दिन्छु, उहाँलाई सुझाव दिन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को सर हुनुहुन्छ यहाँ, म छोटो कुराकानीलाई जोड्न चाहन्छु, त्यसपछि स्टेजमा जानेछु र भिडियोलाई म पोस्ट पनि गरिदिनेछु। सर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
सर परिचय पाउने यति बेला
मेरो नाम सुदीप बुढाथोकी हो, शिव 87 6, फागुनन्द चोक बसाइ।
अलिकति ब्याक गरिदिनु न, किनकि यो चर्को र प्रचण्ड घामले मोबाइललाई पनि तताइदिने गर्दछ, जसको कारणले कार्यक्रमै बन्द हुने गर्दछ। र सिबसताक्षि 6बाट आउनुभएको छ। यो सिबसताक्षि 6 भनेको कता हो यति बेला भनिदिनुहोस्, जनतालाई थाहा छैन यो विषयमा। वार्ड नम्बर 6 कता पर्छ?
वार्ड नम्बर 6 भनेको यहाँ झिलझिलेदेखि उता सिधै धौले चोकदेखि तल, 7देखि तल,
धौले चोकदेखि तल कहाँसम्म चाहिँ वार्ड नम्बर 6 हो?
धौले चोकदेखि तल 6 हो।
तपाईँ यहाँ खेल हेर्न आउनु भएको छ, खेलाडी पनि हुनुहुन्छ?
हजुर, होइन, खेल हेर्न
यो चर्को घाम र प्रचण्ड गर्मीमा कसरी आउनुभयो खेल हेर्नलाई?
यता भाइ पनि खतरा प्लेयर है,
ल ठिक छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता क्रिकेट खेलाडी आउँदै हुनुहुन्छ
एकदमै राम्रो प्लेयर सिबसताक्षीको।
र हामी चिन्छौँ उहाँलाई,
गोपाल नेपालमा तपाईँ तिमीलाई स्वागत।
गोपाल नेपाल हुनुहुन्छ। छोटो कुराकानीलाई जोड्न चाहन्छु, अगाडि आइदिनु होला।
घाँटी दुखेको छ क्या दाइ।
अनि हिजो शानदार खेल भयो, आज पनि खेल भयो।
हजुर,
यो खेल हेरिरहँदा खेलाडीका कमजोरी चाहिँ के के देख्नुभयो यति बेला भनिदिनुहोस्। खेलाडीहरू परिवर्तन हुन चाहन्छन्, खेलाडी सिक्न चाहन्छन्।
खेलाडीको अब विशेषतः कमजोरी भनेको फिटनेस छैन एक खेल्नको लागि, अर्को अनुशासन छैन।
हजुर हजुर हजुर,
अनि त्यहाँदेखि अनुशासनमा जस्तो के हुन्छ भने पङ्क्चुअलिटी पनि पर्छ, समयमा कुनै खेल भएको छैनन् योचोटिको मेयर कपमा। तपाईँले कतिको विश्लेषण गर्नुभएको छ?
मैले गरेँ 12 बजे क्या भनेर हेर्नु।
हामीले चाहिँ यो विश्लेषण गर्न नभ्याइरहेको अवस्था रहेको छ, किनकि हामी खेलाडीकै कुरालाई हामी लिनेछौँ र यो खेलाडीहरूलाई प्रचुर मात्रामा राष्ट्रदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो नाम र दाम कमाउन चाहिँ के गर्नुपर्छ? तपाईँ पनि एक अब्बल खेलाडी हुनुहुन्छ, सचेत नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
खेलाडीहरूको लागि यस्तै किसिमका खेल खेल्ने चाहिँ वातावरण सिर्जना गरिदिनुपर्छ। अनि अब अर्को भनेको उनीहरूलाई चाहिँ उचित किसिमको चाहिँ अभ्यासहरू गर्ने किसिमका मैदानहरू उपलब्ध गराउनुपर्छ।
पुरस्कारमा कर लाउनु भएन।
स्तरीय मैदानहरूमा चाहिँ उनीहरूले अभ्यास गर्न पाउने किसिमका वातावरणहरू सिर्जना गरिदिनुपर्छ।
र
आर्थिक, नैतिक र भौतिक तिनटै रूपले सहयोग गर्ने किसिमका वातावरण चाहिँ नगरले गर्दैमा खेलाडीहरूको कमी शिवशताक्षीमा छैन।
आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। च्यानलमा हेरिदिनु होला र भिडियोलाई कन्सिडर नगरिकन बढीभन्दा बढी सेयर गरिदिनु होला। दर्शकबिनहरू यतातर्फ अन्य पनि महानुभावहरू हुनुहुन्छ, को कति हामीसँग बोल्नको लागि जागरुक हुनुहुन्छ। यो समय यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्ने कोसिस गर्नेछु म। र सर एकैछिन बोलौँ। ल ठिकै छ, उहाँहरू क्यामेरा देखेपछि भाग्नुहुन्छ, कहाँ लाग्छ डर? यो कहीँ नलागेको डर सगरमाथाका चुचुरामा पाइला टेक्दा पनि बहादुरीहरू डराएका थिएनन्। हामी अबको यो समय दायाँ बायाँ नमुडिकन स्टेजतर्फ सिधै लिएर जानेछौँ। 2081 मेयर कप, जहाँ मेयर साहबको फोटोलाई विकास प्रेमी जनताका समक्ष राखिएको छ। बोलौँ छोटो कुराकानी।
उता उता हुन्छ।
दाजु यहाँ हुनुहुन्छ।
शिवशताक्षी 11को हिरा हो।
सर बोलौँ छोटो समय। र उहाँहरू बोल्न चाहनुहुँदैन। हामी कसैको इच्छा विरुद्ध काम गर्दैनौँ, किनकि हामीलाई कानुनले दिँदैन। त्यसैले अबको यो समय यहाँ के हुन्छ, भलिबल खेल हुन्छ, या हुँदैन त्यो त हाम्रो आँखाले देखाउनेछ तपाईँहरूलाई, किनकि अब म सिधै जाँदैछु तपाईँलाई मेयर कप 2081 को स्टेजतर्फ लिएर भने यतातर्फ क्रिकेट खेलको मैदान हो। यो खेल मैदानको आसपास क्षेत्रमा पनि गणेश मानसिंह अध्ययन प्रतिष्ठान तथा व्यवसाय शिक्षालयले यति फराकिलो जमिनमा वृक्षारोपणको आयोजना गरिदिनु हुन, कन्जुस्याइँ नगरिकन नीति नियम सिस्टम र प्रक्रिया पुर्याएर वृक्षारोपणको आयोजना गरिदिनु हुन पनि म गणेश मानसिंह अध्ययन प्रतिष्ठान व्यावसायिक शिक्षालय तथा भवन निर्माण समितिलाई यसै कार्यक्रम खेलकुद गतिविधि मार्फत अनुरोध गर्न चाहन्छु। र यति बेला स्टेजमा खेलकुद सम्बन्धी नै गीत बजिरहेको छ र हामी चर्को घाम र प्रचण्ड गर्मीको परवाह नगरिकन दर्शक महानुभावहरूलाई अब भने म मेयर कप स्टेजमा जानेछु र अहिलेसम्म खिचेका र कैद गरेका भिडियोहरूलाई म सार्वजनिक गर्नेछु। यतातर्फ बहिनीहरू हुनुहुन्छ, हामी कसैको अनुहार देखाउँदैनौँ भन्दा भन्दै यहाँ भने आएको थियो एउटा भलिबल जसले मलाई हेडिङ गर्न खोजिरहेको थियो। म भने तर्केर स्टेजतर्फ गइरहेको छु। यो खेलकुद मैदान हो। यो खेलकुद मैदान वरिपरि पनि वृक्षारोपणको आयोजना गर्न सके यो सुनमा सुगन्ध हुने थियो कि जनता आज अक्सिजन चाहन्छन्, जनता आज विकास चाहन्छन्, जनता राहत चाहन्छन्। तर यो स्टेडियम भएको खेल मैदान जनता आज समतल भएर मिलेको हेर्न चाहन्छन्। हेरिरहेका दृश्यलाई हामी आँखामा चस्माको प्रयोग गरेर भए पनि दर्शक महानुभावहरूलाई हामी भिडियोलाई देखाइदिनेछौँ। र यति बेला स्टेजमाथि गीत बजिरहेको छ। यो गीतले अवश्य पनि कपिराइट हुन सक्ने भएकाले हामी यो कार्यक्रमलाई भिडियोलाई देखाउँदैछौँ र स्टेजमा बजिरहेको गीतलाई सानो बनाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। र आजको यो स्टेडियममा म जाँदैछु जहाँ तिनजना भाइहरू बस्नुभएको छ र साउन्डलाई कम्ती गरिदिनु होला। ल साइलेन्ट भएको छ, हामीलाई चाहिएको अहिले साइलेन्ट हो, सानो सानो बनाइदिनु। मेयर कप 2081 सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 झापा। र म यो आजको कार्यक्रम खेलकुद गतिविधिलाई युट्युब च्यानलमा अवश्य नै पोस्ट गर्नेछु यहाँको इन्टरनेटको फाइदा लिएर। र यो नेट के छ अहिलेको अवस्था, हाम्रा सिबसताक्षि नगरपालिकाका विकास प्रेमी मेयर साहबको तस्बिर देख्न सक्नुहुन्छ भने स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, यो नगर खेलकुद मेयर कप नामले उपाधि दिएको छ भने यो चैत 21देखि 28 गते फाइनल खेल उद्घाटन 2081 चैत 21 गते पानसमा दियो बालेर सिबसताक्षि नगर पिता मेघाङ थोपा रोशनले गर्नुभएको थियो। र यहाँ गीत बजिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ म्यान अफ the match खेलाडीले 1100 रुपियाँ पुरस्कारको व्यवस्था गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ। र सानो भाइ हुनुहुन्छ, म भाइलाई आज भने उम्पना दिने छैन, भाइ कुर्सीमा बसिरहनु भएको छ, भाइसँग छोटो कुराकानी गर्नेछु है त। भाइ तपाईँको नाम भनिदिनु त यति बेला, कहाँबाट आउनु भएको?
Anshu Bhattarai.
तपाईँ घर सिबसताक्षि 11, कतिमा पढ्नुहुन्छ?
3।
3 कक्षामा पढ्नुहुन्छ। तपाईँको विद्यालयको नाम भनिदिनु न यति बेला।
7 C secondary English.
7 6 अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय। परीक्षाको नतिजा आयो? आएको छैन। यहाँ खेल हेर्न आइरहनु भएको छ, कति दिनदेखि खेल हेर्न आइरहनु भएको छ?
First
सुरुदेखि नै आइरहनु भएको छ। कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो लागिरहेको छ। भरे हेर्नु होला युट्युब च्यानल सताक्षी दर्शनमा म केही छिन समय पछाडि भिडियोलाई पोस्ट गर्नेछु। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ स्टेजमा महानुभावहरू हुनुहुन्छ भने यतातर्फ खेलको प्रायोजकहरूको राखिएको छ फेस नेपाल, जसका सञ्चालक दाई यति बेला हामी सामु हुनुहुन्न, उहाँ वैदेशिक रोजगारीको लागि जानुभएको छ कविराज दाई। Face Nepal hope and transformation लेखिएको छ सिबसताक्षि झापा। यसको स्थापना 2080 सालमा भएको हो। हामी यो भिडियोलाई देखाउनेछौँ युट्युब च्यानल सताक्षी दर्शनमा भने खेलकुद सम्बन्धी गीत पनि बजिरहेको छ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, देख्नको लागि खेलकुद, स्वास्थ्यको लागि र सिक्नको लागि र स्वास्थ्यको लागि भन्दै यो सिबसताक्षि नगरपालिकाले विगत लामो समयदेखि आयोजना गरेको सिबसताक्षि नगर खेलकुद विकास समिति र सिबसताक्षि नगरपालिका कार्यपालिका र सिबसताक्षि ब्याङ्गाडा झापा सिबसताक्षि नगरपालिकाका कर्मचारी, त्यसै गरी सिबसताक्षि नगरपालिका वार्ड नम्बर 7 का खेलाडीबीच भएको क्रिकेट खेल पनि हामीले हेरेका थियौँ र सिबसताक्षि नगरपालिकाले विभिन्न समयमा आयोजना गरेका गतिविधिहरू हाम्रो च्यानलमा हामीले कन्जुसाइ नगरिकन सार्वजनिक गरेका छौँ भने तपाईँहरू बढीभन्दा बढी सेयर गर्न नबिर्सिनु भन्दै आजको कार्यक्रममा खेल हेर्न आइदिनु हुने महानुभावहरूलाई आफ्नो समयको यो पावन घडीमा मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी पनि मेयर कप फुटबल गतिविधिमा हेर्न आइदिनु होला भन्दै सम्पूर्ण प्रायोजकलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। तपाईँको भविष्य उज्जवल बनोस्, जसका लागि नगरपालिकाले तपाईँलाई सहयोग गर्नेछ।